नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज हजुरहरू समक्ष चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीको पूरा व्रतकथा महात्म्य लिएर उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई जुन कामदा एकादशीको व्रतकथा श्रवण गराउनु भएको थियो, जस्तो पुस्तकमा राखिएको छ, जुन व्रतकथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको थियो, जुन कामदा एकादशीको बारेमा सोध्नुभएका दिलीप महाराजलाई उहाँका गुरु वशिष्ठले बताउनु भएको थियो, सोही व्रतकथा जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। श्रद्धा भाव भक्ति विश्वासका साथमा हजुरहरू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि पूरा पूरा व्रतकथालाई श्रवण गर्नुहोला। यदि भक्ति भाव श्रद्धाका साथमा पूरा व्रतकथा महात्म्य श्रवण गरिन्छ कामदा एकादशीको भने जान अन्जानमा गरिएका सारा पापहरू नाश भएर जान्छ। अनि त्यति मात्र कहाँ हो र, यहाँ महात्म्यमा बताइएको छ, भगवान स्वयं भन्नुहुन्छ, वाजपेय यज्ञ गरेको पुण्यफल केवल कामदा एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नाले प्राप्त गर्न सकिन्छ भनेर यस्ता प्रकारले बताइएको छ। हजुरहरू कति देशभित्र हुनुहुन्छ होला, कति देश बाहिर परदेशमा हुनुहुन्छ होला। व्रत बस्ने चाहना हुँदाहुँदै कतिपय अवस्थामा कति हजुरहरूले नसक्नु भएको पनि हुन सक्छ। अब यस्तो अवस्थामा केही नसके तापनि केवल व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले पनि हाम्रो जीवन धन्य हुन्छ। आफ्नो जीवनलाई धन्य बनाउनुहोला। व्रतकथा महात्म्य श्रवण गरेर आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय बोलौं सबैले। कामदा एकादशीको जय, भक्त र भगवानको जय। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री हरये नमः। नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले भन्नुहुन्छ, देवकी नन्दनं कृष्णं वासुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। हे ऋषिश्वरहरू हो, देवकी नन्दन वासुदेवका छोरा जो भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णलाई नमस्कार गरेर ठूला ठूला महापातक पापहरू नाश गर्ने जुन कथा रहेको छ, त्यो कथा, त्यो महात्म्य म भन्दैछु भनेर सूतजीले सबैभन्दा अगाडि भन्नुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यहाँ सूतजी के भन्नुहुन्छ त भन्दा, जुन कथा महात्मा भगवान श्रीकृष्णले नै महाराज युधिष्ठिरलाई बताउनु भएको थियो, अनेक पापलाई नाश गर्ने ती एकादशीका महात्म्यहरू जसरी भगवान श्रीकृष्णले बताउनु भएको थियो म त्यसरी नै बताउँछु है भनेर सुतजी भन्नुहुन्छ। सुतजी भन्नुहुन्छ अगाडि गएर, अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। उहाँले भन्नुहुन्छ 18 पुराणहरूबाट महात्मा वेदव्यासजीले चुनेर अनेक प्रकारका आख्यान भनेको कथनले युक्त भएका 24वटा एकादशीको कथाहरू उहाँले लेख्नु भएको छ। दुईवटा जुन पुरुषोत्तम मासमा अन्य व्रतहरू पर्दछन् एकादशीका, त्यो गरेर 26वटा एकादशी हुन्छ। यहाँ भन्नुहुन्छ हे ब्राह्मण हो, हे ऋषिश्वर हो, तिनै कथाहरूलाई म हजुरहरू समक्षमा सावधान पूर्वक राखिरहेको छु। हजुरहरूले पनि सावधान भएर सुन्नुहोला भन्नुहुन्छ नि। सबैभन्दा अगाडि सावधान गराउनुहुन्छ, किनभने सावधान भएर श्रवण गरियो भने धेरै राम्रो हुन्छ अनि बुझिन्छ पनि, बुझिएन भने बारम्बार श्रवण गर्नुपर्दछ भनेर यस्ता प्रकारले सुतजी भन्नुहुन्छ। तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित भएको छु। यदि हजुरहरूको भाग्य थिएन भने म यहाँ कसरी उपस्थित हुन्थेँ र हजुरहरूले कसरी कथा सुन्न पाउनुहुन्थ्यो र? सुतजी भन्नुहुन्छ, त्यसैले तपाईहरूको पनि भाग्य हो र मेरो पनि भाग्य हो, मैले भगवानका गुणानुवादहरू हजुरहरूलाई श्रवण गराउन पाएको छु। ल हेर्नुहोस् त, जोसुकैको भाग्य कहाँ जागृत हुन्छ र? भगवानका गुणानुवाद आदि सुन्न जोसुकैलाई कहाँ मन लाग्छ र? सुतजी भन्नुहुन्छ यो त भाग्यले मात्र पाइन्छ। कति छन् होला संसारमा मनुष्यहरू, सबै आफ्नो धर्मबाट विलग भइरहेका छन्, अलग भइरहेका छन्। तर जो पुण्यात्माहरू हुन्, जसमा अथाह पुण्य भरिएको छ, उहाँहरूले त जहिल्यै पनि भाग्यले कथा श्रवण गर्न पाउनु भएको छ। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, उहिले एकचोटि युधिष्ठिरजीले भगवान श्रीकृष्णका सामुन्नेमा गएर भन्नुभयो, वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नामैकादशी भवेत्। हे मेरो भगवान, तपाईलाई नमस्कार छ। कसले भन्नुभयो? युधिष्ठिरजीले भन्नुभयो। चैत्र शुक्ल पक्षमा के नाउँ गरेको एकादशी हुन्छ प्रभु, लौ न बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले यसरी प्रश्न गर्नुभयो। यसरी प्रश्न गरिसकेपछि भगवान श्रीकृष्ण अगाडि गएर भन्नुहुन्छ, शृणु स्वैकमना राजन कथा मेतां पुरातनी वसिष्ठो याम कथयत प्राग दिलीपाय पृच्छते। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यो पुरानो भन्दा पुरानो जुन कथा रहेको छ, कथासहित हजुरले जुन प्रश्न गर्नुभएको छ कि के नाम गरेको एकादशी हुन्छ चैत्र शुक्ल पक्षमा, त्यो एकादशीको नाम पनि म भन्नेछु। जुन अहिले तपाईले यो प्रश्न गर्नुभएको छ नि, यही प्रश्न उहिले दिलीप महाराजले आफ्ना गुरु वशिष्ठसँग पनि गर्नुभएको थियो। जुन प्रश्न अहिले हजुरले मलाई सोध्नुभयो नि, यही प्रश्न दिलीप राजाले वशिष्ठ गुरुलाई सोद्धाखेरि वशिष्ठजीले जुन जे कुरा बताउनु भएको थियो त्यही कुरा म तपाईलाई बताउँछु भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। उता सुतजी पनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही कुरा भन्दै हुनुहुन्छ। अब दिलीप राजाले के भन्नुभएछ त एकचोटि आफ्ना घरमा आउनुभएका वशिष्ठ ऋषिसँग प्रश्न गर्नुभयो, भगवान श्रोतुमिच्छामि कथयस्व प्रसादतः भाग्येनैव त्ववसरो प्राप्स्यते पुण्यदायक। हे भगवान, हे गुरुजी, आज म सुन्न चाहन्छु, कृपया जे कुरा म सुन्न चाहन्छु त्यो मलाई बताउनुहोला, किनकि भाग्यले मात्र सन्तहरूसँग भेट हुन्छ। आज मेरो पुण्य उदय भएको छ, हजुरले मेरो घरलाई पवित्र बनाउनु भएको छ। भाग्यले नै पुण्यदायक मौका मिल्दछ। हे गुरुजी, अभागीलाई कहाँ यो मौका मिल्छ र? सन्तहरूको दर्शन त्यतिखेर हामीले प्राप्त गर्न सक्दछौँ जब हाम्रो भाग्य उदय हुन्छ। कोही बहुत पुण्यवान सन्तहरूलाई भेट्नका लागि हामीले बारम्बार प्रयास गरिरहेका हुन्छौँ, तर पाइरहेका हुँदैनौँ। ल हेर्नुहोस् है, किनभने उहाँलाई भेट्ने हाम्रो भाग्य नै खुलेको छैन। हामीले यसरी बुझ्नु पर्दछ। त यहाँ दिलीप राजाले यही कुरा भन्दै हुनुहुन्छ, चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ लौ न मेरो भगवान। हे गुरुजी, त्यो कुरा बताइदिनुहोस् र त्यसको महत्व र महात्म्यका बारेमा पनि बताइदिनुहोस् भनेर दिलीप राजाले जसरी युधिष्ठिरजीले सोध्नुभयो त्यसरी नै यहाँनिर सोध्नु भएको छ आफ्ना गुरुलाई। तब वशिष्ठ गुरु अगाडि गएर भन्नुहुन्छ, साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन्धन दवानलः शृणु राजन कथामेतां पापघ्निं पुत्रदायिनीं। ल हेर्नुहोस् है, यो कामदा एकादशी व्रतको प्रभाव कस्तो छ, कति महत्व छ, यहाँ बताउनुहुन्छ। हे श्रेष्ठ राजा, तपाईले अत्यन्त बेस प्रश्न गर्नुभएको छ, आफ्ना लागि मात्र होइन। जुन यो तपाईले प्रश्न गर्नुभयो नि, यो प्रश्नको उत्तरले त सारा जगतको कल्याण हुन्छ। म त्यो उत्तर, अब जुन प्रश्न सोध्नु भएको थियो त्यो प्रश्नको उत्तर म दिँदैछु। अत्यन्त पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने डढेलो नै हो भनेर बुझ्नु पर्दछ। जसमा पापै पाप थुप्रिएको छ नि, त्यो पापलाई नाश गर्नेवाली एकादशी कामदा एकादशी, कामनालाई दिनेवाली भनेको काम दा, काम भनेको इच्छा, आकांक्षा, मनोकामना, दा माने दिनेवाली एकादशी। हे राजन, पापलाई नाश गर्ने, पुत्र चाहनेलाई पुत्र यानि कि छोरो दिने, छोरी चाहनेलाई छोरी दिनेवाला एकादशी कामदा एकादशी। यसको महत्व र महात्म्य त धेरै छ हे राजन भनेर यसरी गुरुले बताउनुहुन्छ, वशिष्ठ गुरु। अब यसको कथाको बारेमा पनि श्रवण गर्नुहोस्। यहाँ भन्नुहुन्छ, कुनै समयमा सुवर्ण र रत्नहरूले झकिझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चूर भएको पुण्डरीक आदि गरिएका नाग पर्वतहरू रहन्थे। पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते, यस्तो राम्रो नगर रहेको थियो। तस्मिन् पुरे पुण्डरीको राजा राज्यम करोति च। यहाँ वशिष्ठ गुरु भन्नुहुन्छ दिलीप राजालाई, भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरजी महाराजलाई, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही कथा यही प्रसङ्ग सूतजीले बताइराख्नु भएको छ। त्यही कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यहाँ भन्नुहुन्छ अगाडि गएर, गन्धर्व किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजाले राज्य गर्दथे। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र अत्यन्तै राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ कामासक्त रहन्थे। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा छ, म अहिले अन्तिममा हजुरहरूलाई बुझाउँछु, धेरै कामासक्त भयो भने पनि कसरी व्यक्ति पतित हुन्छ र यो कथाबाट हामीले के सन्देश प्राप्त गर्न सक्दछौँ त, त्यो पनि हामीले अवश्य बुझ्छौँ अगाडि गएर। त यहाँ हेर्नुहोस्, दुवैजना कामासक्त रहन्थे, धन धान्यले परिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाँटबाँटले रहन्थे। ललिताको हृदयमा हमेशै उसको पति रहन्थ्यो भने ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता बास गर्दथे। यस्ता प्रकारले कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर पुण्डरीक सहित जो पुण्डरीक राजा थियो, राजाका साथमा ती गन्धर्वहरू गाना बजाना गरिरहेका थिए, उत्सव गरिरहेका थिए। पुण्डरीक राजाले आनन्द प्राप्त गरिरहेका थिए। त पुण्डरीकले इन्द्र बराबरको राज्य सञ्चालन गर्दथे। ल हेर्नुहोस्, त्यस्तो ठाँटबाँटले रहन्थे। त यसरी उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित नाम गरेको गन्धर्वले गीत गाइरहेको थियो। तर अब के भो त, यहाँ मनमा ललिताको यादले ललितलाई अत्यन्तै सतायो।
गीत गाइरहेका छन्, खालि आफ्नो पत्नीको याद आइरहेको छ। याद आउँदा आउँदै बिचराले ताल चुकाएछन्, गाउँदा गाउँदै नि जिब्रो चुक्यो। अब के भयो त? हामीले पनि कुनै काम गर्दै जाँदाखेरि त्यो काममा मन लागेन र अन्यत्र हाम्रो मन गयो भने त्यो काम बिग्रन्छ। हामीले यो सन्देश पनि यहाँबाट पाउँछौँ र त्यसको परिणाम के हुन्छ त्यो त अगाडि हजुरहरूले बुझ्नुहुन्छ। त यस्ता प्रकारले ताल चुकेपछि ती पर्वतहरूमा श्रेष्ठ जो कर्कोटक थिए, कर्कोटकले, जसको नाम थियो कर्कोट, उसले मनको भाव अभिप्राय जान्यो। त्यो ललितले आफ्नो पत्नीको याद गरिराखेका कारणले गर्दा ताल चुकाएको हो, उसले जान्यो र त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली लगाउन पुण्डरीक राजा कहाँ गएर बिन्ती चढायो, सबै कुरो भन्यो गएर। तब त्यहाँ राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई भन्न लागे, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजा। यस्ता प्रकारले श्राप दिए। कसले? पुण्डरीक राजाले। राक्षसो भव दुर्बुद्धे क्रव्यादः पुरुषादकः। त राक्षस भइजा, त पिशाच भइजा भनेर यस्ता प्रकारले श्राप दिए। किनकि त यहाँ यत्रो सभामा मेरा सामुने गाउँदा गाउँदै स्त्रीको वशमा कामातुर भइस्। हे राजेन्द्र, यस्ता प्रकारले ती पुण्डरीकले श्राप दिए भनेर वशिष्ठ ऋषिले राजा दिलीपलाई भन्दै हुनुहुन्छ। त्यसको त्यस पापरूपी वचनले त्यो ललित तुरन्त त्यहीँ हेर्दा हेर्दै राक्षसको रूपको भइगयो। अब जब राक्षस हुन्छ, राक्षस भइसकेपछि त नगरमा बस्ने कुरो भएन, अब जङ्गलमा भौतारिन लाग्यो। डरलाग्दो कस्तो कस्तो आँखा भएको, हेर्नै नसकिने भयङ्कर चार चार कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, दुई दुई कोसका ओठ भएको। ल हेर्नुहोस् कत्रो शरीर भएको भएछ हेर्दा हेर्दै। यहाँ भन्नुहुन्छ, हे राजेन्द्र, त्यसको शरीर त 32 कोसको अग्लो भएछ हेर्दा हेर्दै। आफ्नो कर्मको फल भोग्दो छँदो त्यो सुन्दर ललित हेर्दा हेर्दै यस्ता प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागि, अर्थात् धेरै पिरी। ल हेर्नुहोस्, अब के गरौँ मैले, कहाँ जाउँ? ललिताले यस्तो सोच्न लागि। पति पापले पीडित हुनुभयो, मनमा यस्तै पिरो लिएर उसले कतै शान्ति पाइन। घरमा कोही बिरामी छ, घरमा तनाव छ भने आफूलाई शान्ति मिल्छ त? मिल्दैन। ल हेर्नुहोस्, अनि ती ललिता पनि आफ्ना पतिका साथ त्यस गहन वनमा चार्न थाली। ल हेर्नुहोस् है, अब पति पिशाच भएका छन्, राक्षस भएका छन्, पति जता जता जान्छन् आफू पनि पछि पछि लाग्न थाली। त्यो विरूप राक्षसले पनि घनघोरको जङ्गलमा भड्किँदो छँदो यताउता डुल्न लाग्यो। निर्दयी पाप कर्म मात्र गर्ने, मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहने भयो। त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भई र ऊ पनि उसैका साथमा रुँदै रुँदै त्यो घनघोर जङ्गलमा भड्किरहेकी थिई। यसरी भड्किँदा भड्किँदै कुनै दिन एक समयमा आश्चर्य लाग्दो वस्तुले भरिएको विन्ध्य पर्वतको टाकुरामा पुगी। ल हेर्नुहोस् है, ती ललिता यसरी भड्किँदा भड्किँदै अब पति पनि भड्किरहेका छन्, पत्नी पनि, ललिता पनि भड्किरहेकी छन्। अब यसरी घुम्दा घुम्दै त्यो विन्ध्य पर्वतको टाकुरामा ललिता पुगी। त्यहाँ ऋष्यशृङ्ग मुनिको सुन्दर आश्रम स्थान देखेर ललिता हतपताउँदै हतपताउँदै ती ऋषिको आश्रममा गइन् र विनयले नम्र भएर उभिन्। अनि उसलाई देखेर मुनिले भन्नुभयो, हे कल्याणी, तिमी को हौ, कसकी छोरी हौ भनेर यस्ता प्रकारले सोधे ऋषिले। के कामले यहाँ आयौ, मेरो सामु साँचो साँचो भन। तब ललिताले भन्न लागिन्, वीरधन्वा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनै महात्माकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नाम की भन्ने हजुरले जान्नुहोस्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्।
ऋषि सन्त ब्राह्मण त भगवान जस्तै हुन्छन्, हजुरहरूसँग त केही न केही उपाय होला। भयंकर रूप र उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कतै पनि छैन। हे मेरो भगवान, हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस्, के गर्दाखेरि राम्रो हुन्छ? त्यस श्राप रूपी पापको प्रायश्चित्त बताउनुहोस्, के गर्दा त्यो श्राप हट्दछ। अब यस्ता प्रकारले ललिताले प्रश्न गरिन्, हे विप्रेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो शिक्षा पाऊँ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि ऋषिश्वरले भन्न लाग्नुभयो, चैत्र मासस्य रम्भोरु शुक्ल पक्षस्य साम्प्रतं कामदैकादशी नाम्नी या कृता कामदा नृणाम। ऋषिले भन्नुभयो, हे रम्भोरु, हे सुन्दरी, चैत्र महिनाको शुक्ल पक्ष यतिखेर चलिरहेको छ। अब कामदा एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य पूरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्नो पतिलाई देऊ। तिमीले व्रत गर र त्यो पुण्य चाहिँ पतिलाई दिनु। त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै तिम्रा पति श्रापको दोषले मुक्त हुन्छन्, भनेको त्यो श्रापको दोष शान्त भइजान्छ र तिम्रा पति मुक्त हुन्छन्। ती मुनिको यस्तो उपदेश सुनेर ललिता अत्यन्तै खुसी भइन्। यहाँ भन्नुहुन्छ वशिष्ठ ऋषि, हे राजन, त्यो एकादशीको व्रत गरेर तब ललिताले द्वादशीको दिनमा उनै ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो कुरा भन्न लागि। अब त्यो समयमा, हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरा पतिको पिशाचपन हटोस् भनेर अगाडि स्थापना गरेको जुन वासुदेवको विग्रह थियो, मूर्ति थियो अथवा फोटो थियो, जे थियो एकादशीको व्रत बस्दाखेरि आफूले पूजा गरेको, त्यहीँनिर वासुदेवलाई स्मरण गरेर यसरी ती ललिताले भन्दी भइन्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो जो ललित थियो, ललित नामको गन्धर्व तुरुन्तै हेर्दा हेर्दै एकछिन पछाडि त पाप रहित हुँदो भयो। जय बोलौँ श्री कृष्ण भगवानको जय होस्, जय बोलौँ श्री नारायण भगवानको जय जय होस्। ल हेर्नुहोस् है, ती ललित राक्षस पिशाच भएका थिए। यही पुण्य, जुन पुण्य प्राप्तिका लागि ललिताले कर्म गरेकी थिइन्, त्यो पुण्य प्राप्त केले भयो त भन्दा कामदा एकादशीको व्रतको प्रभावले भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै दिव्य देहको भयो ललित। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका रत्नका आभूषण पहिरेर प्यारी ललिताका साथमा विहार गर्न थाल्यो। तब ती विमानमा चढेका केही समय पछाडि विमानमा चढेर दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा भएर शोभिएका देखिए। यहाँ भन्नुहुन्छ वशिष्ठ ऋषि, हे दिलीप राजन, हे नृपश्रेष्ठ, कामदाका व्रतको यस्तो प्रभाव रहेको छ। यो प्रभाव जानेर यो एकादशीको व्रत यत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि मैले यो तपाईका सामुन्नेमा यो कथासहित कामदा एकादशीको महत्व र महात्माका बारेमा बताएँ र धेरै कामासक्त भइयो भने पनि यसरी आफू अधो गतिमा पर्नु पर्दो रहेछ र अलिकति ऋषिहरूको, गुरुहरूको, सन्तहरूको कुरा सुन्यो भने पनि हाम्रो उद्धार हुने रहेछ। हामीले यसरी बुझ्नु पर्यो। यो कथाबाट धेरै शिक्षाहरू हामीले लिन पाउँछौँ। प्यारो भक्त भागवतहरू, भगवान श्री कृष्णले महाराज युधिष्ठिरजीलाई यहाँ बताउनु भएको छ, यो कामदा कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला रहेको छ। हे राजन, यसको व्रतका प्रतापले ब्रह्महत्यादि पाप पनि नाश हुन्छ। बहु पुण्य प्रदाहेसा कामदैकादशी स्मृता ब्रह्म हत्यादि पापघ्नि पिशाचत्व विनाशिनी। पिशाचत्व राक्षसत्व पनि नासिन्छ यो एकादशीको व्रत बस्यो भने। अब केही भएन भने पनि के गर्नु पर्यो? यहाँनिर बताइएको छ, पठना श्रवणाद्वापि वाजपेय फलम लभेत। केही भएन भने, व्रत बस्न सकिएन, समस्या पर्यो भने पनि बारम्बार कामदा एकादशीको व्रत कथा श्रवण गर्नुपर्छ। एकपल्ट भएन, दुईपल्ट, तीनपल्ट, चारपल्ट हामीले दिनभरि, एकादशीभरि हामीले व्रत कथा श्रवण गरिरहन सक्दछौँ। अब सक्नेले त रात्रिमा जागरण बसेर पनि एकादशीको महात्म्य बारम्बार श्रवण गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ यही कुरो बताइएको छ। केवल पढ्नाले सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्य फल मिल्दछ र व्यक्तिहरूको सारा पापहरू नाश हुन्छ भनेर यस्ता प्रकारले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले बताउनु भएको अनि भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई बताउनु भएको अनि वशिष्ठ गुरुले राजा दिलीपलाई बताउनु भएको कामदा एकादशीको यस्ता प्रकारको दिव्य कथा महात्म्य हजुरहरू समक्षमा हामीले पनि यथामति विस्तारपूर्वक राख्यौँ। हजुरहरू सबैलाई राम्रो होस्, राम्रो लागे हजुरहरूले बारम्बार श्रवण गर्नुहोला र आफ्नो जीवनलाई अझ धन्य बनाउनुहोला भन्दै म आज्ञा चाहन्छु। सबैलाई राम्रो होस्। कामदा एकादशीको जय जय हो।